धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ।
यस वडा नम्बर 8 को नवनिर्मित भवन उद्घाटन समारोहका सभापति का.म.न.पा.८ वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतज्यू, यस गरिमामय सभाका प्रमुख अतिथि काठमाडौँका मेयर बालेन शाहज्यू, उपमेयर सङ्गीता डङ्गोलज्यू, सुनिता डङ्गोलज्यू र प्रतिनिधि सभाका मान्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित जनप्रतिनिधि सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, कोषका परिषद सदस्यज्यूहरू र कोषका कार्यकारिणी निर्देशक लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला तथा सज्जनवृन्द र कर्मचारी साथीहरू, पत्रकार महोदयज्यूहरू, यहाँ उपस्थित हुनुभएका कहीँ कतै बोल्दा गल्ती भएको छ भने सर्वप्रथम त यहाँहरूसँग क्षमा माग्न चाहन्छु। आज यो वडा भवन बन्ने क्रममा यहाँको इतिहास हाम्रो वडा अध्यक्षज्यूले भनि नै सक्नुभयो, म त्यतातिर जान चाहदिनँ। तर यो वडा भवन 22 वर्षपछि भने बनेको छ। यो हाम्रो वडा नम्बर 8 का अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तिहरूलाई मेरो हार्दिक नमस्कार। र त्यसै गरी सर्वप्रथम त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँकै कार्यकालमा हामीले धेरै मेहनत गरेर यो स्थान उपलब्ध गराएका थियौँ। यो धेरै नै हामीलाई गाह्रो भएको थियो र यसमा विविध कारणहरू थिए। त्यति हुँदाहुँदै पनि यो स्थान हामीले पशुपति क्षेत्र विकास कोषले हाम्रो आफ्नो कर्तव्य पुरा गरेका छौँ। पशुपति विकास कोषले जुन चाहिँ हामीले यो भवन निर्माण गर्ने क्रम साथसाथै स्थानीय सरकारसँग अहिले हामी सहकार्यमा धेरैवटा कामहरू अगाडि बढाइरहेका छौँ। कि यो होइन कि पहिला पहिला मलाई सुरुमा म कोषाध्यक्ष हुँदा के लाग्थ्यो भने यो स्थानीय सरकार र पशुपति क्षेत्र कोष भनेको चाहिँ नि दुश्मन हो, अनि बिचमा एउटा कुरुक्षेत्रको जस्तो एउटा बार थियो लडाइँ गर्ने के, यता उता जान नहुने, उता यता नआउनु हुने, त्यो चाहिँ नि अहिले चिरफार भएको छ। यसमा हामी सबै खुसी व्यक्त गर्नुपर्छ र यसले हामी कहिले पनि विवादमा विकास हुँदैन। मेरुदण्ड भनेको चाहिँ नि मिलन बिन्दु हो। जब विकास गर्नु छ भने मिलन बिन्दु बनाएर गऱ्यो भने विकास गर्न सकिन्छ। तर विकास बाधक होइन, व्यक्ति बाधक हो। व्यक्ति किन बाधक हो भने यो जुन भवन अहिले हामीले यहाँ ठुलो काम गरेका छैनौँ। फेरि लाग्छ होला तपाईँहरूलाई हाम्रो त्यत्रो अधिग्रहण गर्नु भएको छ अनि एउटा भवन दिएर यत्रो ठुलो भाषण गर्ने भन्नु होला, त्यो चाहिँ मैले गर्न खोजेको होइन है, अन्यथा नलिनु होला। यो तपाईँहरूको अधिकार क्षेत्रभित्रै रहेको कुरा हो। तर यो भवन दिने क्रममा पनि यो भवन दिनु हुँदैन, तपाईँले यो वडालाई धेरै अगाडि बढाउनु भयो, राम्रो भएन, तपाईँले अलिकति दूरदर्शी तरिकाले सोच्नु भएन, तपाईँलाई पछि गाह्रो पर्छ भनेर मलाई पटक पटक धेरै व्यक्तिहरूले भन्नु हुँदाहुँदै पनि हाम्रा त्यतिखेरका परिषद सदस्य लगायत मैले अघि नै पनि भने हाम्रो पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यूको अध्यक्षतामा जुन परिषदको मिटिङ बस्यो, त्यो परिषदको मिटिङबाट जुन पारित भएर आज यो भवन बन्यो, यसमा हामी सबैले म लगायत पशुपति क्षेत्र विकास कोषका पदाधिकारी लगायत कर्मचारी साथीहरू पनि खुसी हुनुहुन्छ। योभन्दा अगाडि हाम्रा परिषद सदस्य हुनुहुन्थ्यो र बिचमा कार्यवाहक हाम्रो राजु खत्रीज्यू हुनुहुन्थ्यो। त्यतिखेर पशुपति क्षेत्र विकास कोष र का.म.न.पा.८ वडा नम्बर 8 र काठमाडौँको जुन अघि नै हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो अभिभावक, उहाँहरू सबै मिलेर चाहिँ यो जति सार्वजनिक पशुपति क्षेत्र विकास कोषको जग्गा सार्वजनिक मिचेको थियो त्यो टहरा भत्काउने काम पनि भएको छ। तर कतिलाई दुःख लाग्छ होला, हामीले घर बनायौँ यो भत्कायो भनेर। तर मलाई अहिले के लाग्छ भने यो गुठी जग्गा छानबिन समितिको प्रतिवेदन बनाउँदै जाँदाखेरि 173 जनाले सार्वजनिक जग्गा मिच्नु भएको छ, 173 जनाले। र त्यो अहिले मैले नाम भने यो अहिले कालको मुखमा जानुपर्छ फेरि। यो पनि मैले हाम्रो वडा अध्यक्षज्यूलाई अनुरोध गरेँ, तपाईँले जुन यो भवन बनाउँदै जाँदाखेरि पशुपति देवाधिदेव महादेवको र यो सार्वजनिक जग्गाहरू जसले लुटपाट गरेर खाएका छन् तपाईँले निकाल्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हामीले पशुपति क्षेत्र विकास कोषले साथ सहयोग हाम्रो रहन्छ। किन रहन्छ भने तपाईँहरूको जग्गा त्यहाँ पशुपतिको सन्निकट रहेको बस्ती उठाउन मिल्छ भने सार्वजनिक जग्गा मिचेर घर बनाउनेहरूको उठाउन मिल्छ कि मिल्दैन? मेयर साहब त गइ नै सक्नु भएछ, तर उहाँको अगाडि पनि मैले भन्ने जुन परिकल्पना गरेको थिएँ त्यो अधुरो रह्यो। त्यही पनि यो मिडियाका साथीहरूले जुन खिच्नु भएको छ पक्कै पनि उहाँहरूले हेर्नुहोला। तर मेयर साहबलाई पनि मैले भनेको छु, यो भत्काउने काम मात्रै गर्नु भएन, बनाउने काम पनि गर्नु पर्यो। सार्वजनिक जग्गा भत्काइसकेपछि त्यसलाई के गर्ने, पुनर्निर्माण कसरी गर्ने भन्ने कुरा पनि चासोको विषय रहन्छ। जस्तो यही अगाडि भण्डारखालमा करिब करिब हाम्रो 3 रोपनी जग्गा सार्वजनिक जग्गा जुन पोखरी थियो त्यो पोखरी चाहिँ नि भत्काउने क्रम चाहिँ नि अधिग्रहण चाहिँ नि भत्काइयो, तर अब त्यसलाई कसरी बनाउने भन्ने कुरा पनि वडा र चाहिँ नि पशुपति क्षेत्र विकास कोषको सहकार्यमा एउटा मास्टर प्लान बन्नुपर्छ भन्ने मेरो आग्रह छ। र अर्को कुरा, वडासँग समन्वय गरेर हामीले थुप्रै काम गरेका छौँ। जस्तो अहिले हामीले बनकाली धर्मशाला पनि वडा नम्बर 8लाई नै बनाउने भनेर हामीले पत्राचार गरेका छौँ। त्यसै गरी त्रिविक्रमको जुन मन्दिर छ त्यसलाई पनि बनाउन हामीले स्वीकृति दिइसकेका छौँ। जस्तो गुहेश्वरीको पुलको पनि हामीले स्वीकृति दिइसकेका छौँ। भनिसकेपछि पशुपति क्षेत्र विकास कोष चाहिँ नि स्थानीयसँग मतलब बाधक। र अर्को कुरा के हो भने अघि नै हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो पशुपतिमा भक्तजनहरू धेरै आउँछन्, स्वास्थ्य उपचारको कमी कमजोरी छ, त्यो साँच्ची नै हो। मलाई पनि दुःख लाग्छ, किनभने हाम्रो बाला चतुर्दशी, तिज, हरेक पर्वहरू आउँदाखेरि भक्तजनहरू धेरै आउनुहुन्छ, तर एउटा साधारण उपचार गर्ने पनि ठाउँ छैन। हुन त अहिले भर्खरै मात्रै हाम्रो महिला मातृशक्तिले एउटा चाहिँ नि त्यो स्वास्थ्य सञ्चालन गर्नुभएको छ, हुँदै नहुनुभन्दा त्यो एउटा अगाडि बढाउनु भएको छ, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। तर रामघाटको विषय छ, रामघाटलाई हामी वडाले मात्रै होइन, पशुपति क्षेत्र विकास कोषले पनि यसको अपनत्व लिन्छ। कसरी अगाडि बढाउने छलफल गरौँ न, हामी खुल्ला रूपमा छलफल गर्न चाहन्छौँ। र मैले यति धेरै लामो यहाँ आज भाषण गरिरहनु जरुरी पनि छैन। मैले एउटा अवसर पाएँ, यो भवन निर्माण गर्न दिने बेलामा, स्वीकृति गर्ने बेलामा म नै थिएँ, उद्घाटन गर्ने बेला पनि फेरि म नै आएँ। भगवान् सायद पशुपतिनाथको भोले बाबाको कृपा होला र तपाईँहरूको पनि आशीर्वाद होला भन्ने मैले अपेक्षा मतलब यही नै सोच बनाएँ। र अर्को कुरा के हो भने नवनिर्मित भवन उद्घाटन समारोहमा हामी सबैजना भेला भयौँ। विशेष त हाम्रो वडा अध्यक्षज्यू र यहाँका सदस्यज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, नयाँ भवनबाट जनसरोकारका कामहरू पनि नयाँ प्रविधि र जनताले अपेक्षा गरे अनुसार तपाईँहरूले काम गर्नुहोस्। मेरो यही नै धेरै यहाँहरूलाई शुभेच्छा शुभकामना छ।
यो बिल्डिङ भनेको हुनुपर्छ, तर भवनै नभइकन सिस्टम कसरी डेभलप हुन्छ र? तर अहिले भवन छ, मलाई लाग्छ उहाँले प्रविधि मैत्री बनाएर जनतालाई हिजो दिएको भन्दा धेरै सुलभ सरल तरिकाले सुविधा दिनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। यति भन्दै फेरि पनि पुनः काठमाडौँ नगरपालिका र विशेष गरेर वडा नम्बर 8 का अध्यक्षज्यू र काठमाडौँ नगरपालिका मेयरज्यू, उपमेयरज्यू र त्यहाँका पदाधिकारीज्यूहरू र वडा नम्बर 8 का अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री पशुपतिनाथ।